हालेलुया। त्रि परमेश्वरलाई म विशेष धन्यवाद दिन्छु प्रभु, आज समय र स्थान दिनुको लागि, आफ्नो जन्मदिन दिएको लागि, आज यो ठाउँमा आएर अझ महिमा गर्न पाउँदा धेरै भाग्यमान लक्की मानिसहरू तपाईँलाई धन्यवाद दिन्छौँ म। प्रभु सबै कुराको लागि धन्यवाद दिँदै वचन सेवालाई हजुर शरणमा राख्छु, आशिष उपस्थिति माग्छु येशूकै नाममा, आमेन।
आमेन।
हालेलुया। सर्वप्रथम चाहिँ हाम्रो परमप्रभुलाई धन्यवाद। अनि जति पनि आदरणीय मण्डली परिवार हुनुहुन्छ, मैले मान्नुपर्ने पास्टर हुनुहुन्छ, आमा दिदीबहिनी दाजुभाइ सम्पूर्णलाई म धेरै धन्यवाद दिएँ ख्रीष्टको नाममा। जय मसीह छ।
जय मसीह।
जति पनि अनि फेसबुक लाइनमा हुनुहुन्छ प्रभुजनहरूलाई पनि धेरै धन्यवाद दिन्छौँ, किनभने सम्पूर्णको मण्डलीको प्रार्थनाको कारणले गर्दा र परमप्रभुको आज यसको अनुग्रहले र मण्डलीको प्रार्थनाले गर्दा हामीलाई सुरक्षा साथ राख्नुभएको छ, हामीलाई बचाउनु भएको छ परमप्रभुले। किन हामीलाई बचाउनु भयो त, किन सुरक्षा राख्नुभयो त, उहाँको हामीले महिमा गर्नुपर्छ। आमेन। उहाँको हामीले वचन घोषणा गर्नुपर्छ, प्रशंसा गर्नुपर्छ, अनि हामीलाई बचाउनु भएको। हाम्रो परमप्रभुलाई थाहा छ होइन, हामीले प्रशंसा गर्छौँ गर्दैनौँ, थाहा भएर हामीलाई बचाउनु भएको होइन। नबचाउनेहरू के हुँदैछन्, नाश भएर जाँदैछन्। किनकि मेरो महिमा गर, मेरो प्रशंसा गर, जसले गर्छ त्यसलाई म नाश गर्छु भन्नुभएको छ नि त होइन। कति आज संसार नाश भएर जाँदैछ, बिचराहरू थाहै नभएको नाश भएर जाँदैछ। तर हामी त कति भाग्यमानी, जहिले पनि म भाग्यमानी सम्झिन्छु कि प्रभु नपाउँदा त या भागिनी भने निधारमा हानेको हाने गर्थेँ म, यो निधार कत्रो ठुलो निधार अभागिनी भन्थेँ। तर प्रभुलाई मैले जब पाएँ र वचन मैले पढ्नु थालेपछि एकदम लक्की जस्तो लाग्छ मलाई होइन। हुन त धनमान त छैन, सम्मान छैन, केही पनि छैन, तर प्रभु मेरो साथमा हुनुहुन्छ। जो वचन मसँग छ र वचनसँग म छु। आमेन। यही नै भाग्यमानी, यही नै स्वर्गीय जीवन, स्वर्गीय आनन्दको जीवन होइन। घर छ झुपरी, खानु छ थुपरी होइन। परमेश्वरलाई धन्यवाद। र आज फेरि ईश्वर भन्ने ठाउँमा आएर यसरी सबैजना भेला भएर यसरी परमेश्वर आराधना गर्न पाउँदा धेरै खुसी कुराहरू छ। हामी सबै फ्यामिली परिवार यहाँ आएका छौँ होइन, परमेश्वरको महिमा गर्नको लागि। लकडाउनमा सबै लक छ, तर प्रभु सेवा गर्नु लक छैन होइन। हामी सिटी महँगै भाडा भए पनि खोजी मिली गएर पनि चोक गएर पनि प्रभुले जुटाइदिनु भयो होइन। र यहाँसम्म आउन पायौँ, परमेश्वरलाई धन्यवाद। यो वचन समय दिनुभएको लागि आदरणीय मण्डलीलाई धेरै धन्यवाद र सबैलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस् र ख्रीष्टको नाममा सम्पूर्णलाई आशिष दिनुहुन्छ उहाँले है ख्रीष्टले चाहिँ। अनि आजको वचन चाहिँ मत्ती हामी 15 को हामी 29मा हेर्नेछौँ। माथि हामी शीर्षकमा हामीले हेऱ्यौँ भने मत्ती 15 को 2 र 29 को माथि हेऱ्यौँ भने येशूले 4000लाई खुवाउनु भएको। आमेन। कति हजारलाई? 4000लाई खुवाउनु भयो होइन। तर येशूले 4000लाई खुवाउनु भयो, संसार शारीरिक रोटी पनि खुवाउनु भयो, आत्मिक रोटी पनि खुवाउनु भयो। आमेन। आज हामी त्यही येशूको चेलाहरू र आज हामीले पनि खुवाउनु सक्नुपर्छ र हामीले खान पनि सक्नु पर्यो, आफूले खाएर हामी अरूलाई खुवाउनु सक्नु पर्यो।
आमेन।
आमेन। त्यही खुवाउनको लागि, त्यही खानाको लागि आज हामी यहाँ भेला भएको हो कि होइन? परमेश्वरलाई धन्यवाद। 4000लाई उहाँले खुवाउनु भयो है। र त्यहाँ चाहिँ भन्ने येशू त्यहाँबाट निस्केर गालिल समुद्र किनार भएर जानुभयो र पहाडमाथि उक्लेर उहाँ बस्नुभयो होइन। चाहिँ गाउँ थियो र पहाड थियो होइन, गाउँ उक्लेर बस्नुभयो अरे। तब ठुला ठुला भिड उहाँ कहाँ आए र तिनीहरूले साथमा ल्याएका लङ्गडा, लुला, अन्धा, गुगा र अरू धेरैलाई उहाँका चरणमा राखिदिए अनि उहाँले तिनीहरूलाई निको पारिदिनु भयो। आमेन। हामी येशूको चरणमा जानु पर्दो रहेछ। हामी जति आत्मिक लुला छौँ, लङ्गडा छौँ, शारीरिक लुला लङ्गडा पनि छौँ हामी होइन। दुईटै लङ्गडालाई चाहिँ येशूले चङ्गाइ गर्नुहुन्छ। आमेन। किनकि हाम्रो आँखाले देखेका छौँ, हो कि होइन? शारीरिक लङ्गडा हाम्रो हातखुट्टा नचल्नु, हाम्रो आँखा नदेख्नु, आत्मिक लङ्गडा चाहिँ पवित्र आत्मा नपाउनु, पवित्र आत्मा पाएर पनि पवित्र आत्मा नहिँड्नु, नजिउनु होइन, पवित्र आत्माको अभिषेक नलिनु, उहाँको उपस्थिति थाहा नगर्नु चाहिँ के त लङ्गडा जस्तै हो होइन। ती दुईटै लङ्गडालाई उहाँले हिँडाउन सक्नुहुन्छ, त्यो दुईटै लङ्गडा उहाँले हामीलाई निको पार्नुहुन्छ। आमेन। मेरो जीवनमा मेरो अनुभव छ, म एउटा दुईटै लङ्गडा थिएँ, म एउटा शारीरिक लङ्गडो थिएँ, एउटा आत्मिक लङ्गडो थिएँ। प्रभुलाई नपाउँदाखेरि होइन, यसमा विश्वास नगर्दाखेरि, यसलाई ग्रहण नगर्दाखेरि, पवित्र बाइबल मेरो हातमा नपर्दाखेरि होइन, म त्यस्तो खालको व्यक्ति थिएँ। तर आज जुन दिन मैले ख्रीष्ट येशूलाई मेरो मुक्तिदाता भनेर ग्रहण गरेँ, त्यो दिन मैले धेरै बाइबल पढ्न कोसिस गरेँ। म पढे लेखाइ छैन, म बुझ्दिनँ बाइबल होइन, पढ्न पनि शुद्ध बनाएर पढ्न आउँदैन, किनभने पढेको छुइनँ होइन, अशुद्ध पढ्छु, उल्टा पाल्टा पढ्छु, तर मेरो प्रभुले मलाई बुझ्नुहुन्छ होइन। त्यसले गर्दाखेरि आज ती त्यस्ता लङ्गडालाई निको पार्न, निको हुन हामी यो भेला भएको आज।
होइन? परमेश्वरको स्तुति होस्। उहाँले आफ्नो काम गर्नुहुन्छ, हाम्रो काम के हो? ए आराधना गर्ने, हामी आराधना गऱ्यौँ, प्रार्थना गर्ने हाम्रो काम अघि गऱ्यौँ, होइन? यो हाम्रो काम, उहाँको काम पनि उहाँले नै गर्नुहुन्छ, हो कि होइन? त्यसले गर्दाखेरि उहाँको चरणमा राखिदियो अनि तिनीहरू के भयो अरे? निको भए, निको पारिदिनु भयो अरे, होइन? भनेपछि नि हामी चूर्ण हृदयले साँचो हृदयले प्रभुको नजिक जानुपर्छ। क्रुसमा हामी क्रुसमा देख्दा हामी टाँसिनु पर्दो रहेछ। यो क्रुसमा हामी क्रस हुनु पुग्नु पर्दो रहेछ। कसरी क्रुसमा क्रस हुन्छ भन्दाखेरि हाम्रो बानी बेहोरा परिवर्तन गर्नु रहेछ, होइन? हाम्रो पुरानो चालचलन हामीले छोड्नु रहेछ। त्यो चाहिँ एउटा क्रुसमा टाँगे जस्तै हो, होइन? म एउटा मण्डलीमा चर्चमा गएको थिएँ आजभन्दा 6-7 वर्ष अगाडि। त्यहाँ गोरा प्रभुको दासले गोराले प्रचार गर्नुहुँदै थियो इङ्ग्लिसमा, अनि त्यहाँ मण्डली एकजना दासले नेपाली उर्था गर्नुहुँदै थियो। हामीले चाहिँ एउटा बेहोरा फाल्नु, एउटा टोकरी यहाँ क्रुसमा भइहाल्छ अरे, चाँदीको टोकरी, एउटा टोकरी बन्छ, होइन? एउटामा अब गाली बोल्ने मेरो मान्छे गाली बोल्नु छोड्यो भने स्वर्ग टुइक्क टोकरी यहाँ बस्छ क्रुस भेदमा। अनि फेरि म अब झगडा गर्थेँ, झगडा पनि छोड्यो भने टुइक्क एउटा टोकरी आउँछ यहाँ बस्छ क्रुसमा। यो क्रुसको भेदीमा नि त हाम्रो टोकरीहरू धेरै हुन्छ भनेर उहाँले इङ्ग्लिसमा प्रचार गर्नुहुँदै थियो। म भर्खर पवित्र आत्मा पाएको थिएँ, मेरो आँखा बन्दको बन्दमा चाहिँ स्वर्गदूतहरू आएर मलाई जिस्काएको जिस्काएकै म चाहिँ हाँसेको हाँसेको पसार परेको परेको। अब डिस्टर्ब भइसक्यो नि त्यहाँ, होइन? कति बाइबलले मुख छोप्नु हुँदैन, आमा मेरो त कति, मेरो टोकरीहरू त कति रहेछ रहेछ, टुई टुई आउँछ। मेरो टोकरी त त्यहाँ क्रुसको फेदमा भेला भएको भए भएको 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 भयो, होइन? भएको भए भएको भयो। किनकि लिपस्टिक लाउँथे छोडे, गाजल लाउँथे छोडे, नङ पाल्थे छोडे, होइन? हात लुगा लाउनु छोडे, हिल्सा बनाउनु छोडे, सबै छोडे नि त। भात खानु छोडे, बिहानको भात खानु छोडे, राति सुत्नु छोडे, होइन? छोडे, गाउँ डुल्नु छोडे, दसैँ तिहारमा जानु छोडे, सबै छोडे नि त। आमा मेरो टोकरीहरू त टुइक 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 त्यो क्रुसमा झरेको झरेकै म त हाँसेको हाँसेकै, मस्केको मस्केकै। उहाँ त्यो दासले, त्यो गोरा दासले प्रचार गरेको गरेकै, होइन? एउटा बानी बेहोरा हामी सधैँ छोड्नु पर्यो। अहिले छोड्ने फेरि भरे त बानी लिनु होइन रहेछ। छोडेपछि सधैँको लागि छोड्नु रहेछ, आजीवनभरि संसारमा बाँच्ने हामीले छोड्नु रहेछ। आमेन। अन्त भाँडा यति धेरै बनिसकेपछि अनि बल्ल यो क्रुसमा चाहिँ माथि यो तेल बोक्ने रहेछ। आमेन। ताली बजाएर परमेश्वरलाई धन्यवाद दिउँ। बल्ल त्यो दाउदलाई तेलले अभिषेक गर्नुभयो, त्यो तेल चाहिँ बल्ल क्रुसमा बोक्ने रहेछ। अनि त्यो तेलले चाहिँ लछ्याप्पै हामी हुने रहेछ। र ती सबै आशिषको भाँडा भरेपछि रित्तो थियो नि, होइन? रित्तिने र बेहोरा छँदा रित्तिँदो रहेछ, एउटा रित्तो भाँडो बन्नु रहेछ। मैले दर्शन देखेको है, आजभन्दा 7 वर्ष अगाडि कुरा, 9 वर्ष अगाडि कुरा भनौँ न, 8 वर्ष अगाडि कुरा, 9 साल भयो मैले यसलाई पाएको, होइन? मैले यसलाई ग्रहण गरेँ 1 वर्ष पछाडि त दर्शन देखेको मैले त्यो मण्डलीमा जाँदाखेरि आराधना त्यहाँ हुँदै थियो, त्यहाँ वचन प्रचार हुँदै थियो साप्ताहिक सङ्गतिको दिन, होइन? हो, त्यसले गर्दाखेरि आज यसरी नै यसुको कहाँ राखिदिनु भयो अरे? चरणमा राखिदिए। अनि उहाँले तिनीहरूलाई निको पार्नुभयो। अनि आज यसुको चरणै पुगेको छैनौँ हामी कति, अनि कहाँ निको हुनु त, होइन? कहाँ आशिष पाउनु त, होइन? बाहिरै बाहिरै हाम्रो अब बाहिरै बाहिरै कुदाइ छ, बाहिर बाहिरै खेलाइ छ। अब कसरी चाहिँ पाइन्छ त? यो क्रुसको वेदीमा चाहिँ हामी जान सक्नुपर्छ। र हाम्रो जब परिवर्तन जीवनले चाहिँ के बन्दछ, त्यहाँ एउटा भाँडो बन्दो रहेछ, एउटा आँसुको भाँडो, एउटा तेलको भाँडो बन्दो रहेछ है। मैले सेम टु सेम मैले दर्शन देखेको है। अनि त्यहाँबाट सबै कुरामा हामीलाई आशिष मिल्दछ है। र यति चाहिँ भन्नु, यहाँसम्म कि गुगाहरू बोलेका, लुलाहरू निको भएका, लङ्गडा हिँडेका र अन्धाहरू आँखा खोलिएका देखेर मानिसहरू छक्क परे र तिनीहरूले इजरायलका परमेश्वरको महिमा गरे अरे। हालेलुया। हो नि त, एउटा हामी आँखाको अन्धो छौँ, होइन? आँखा म पनि प्रभुलाई पाएँ, मेरो शरीर आँखा त म अन्धो थिइनँ, तर मेरो आत्मीय आँखा मेरो अन्धो थियो यसलाई नपाउँदा। जब पवित्र आत्मा पाएँ, मेरो भित्रको मेरो आँखा खोलिदिनु भयो, अनि म यसोसँग रमाउन थालेँ। आमेन। 24 घन्टा यसोसँग नाच्न थालेँ, गीत गाउन थालेँ, रुन थालेँ, हाँस्न थालेँ, रुन घन्टौँ रुन थालेँ। कसरी त्यसरी भयो त मलाई? यसुलाई मैले देखेँ नि त। आमेन। महिमा उहाँको देखेँ नि त, यसको महिमा देखेँ नि त मैले, उहाँको महिमामा मैले भेटेँ नि त, त्यो महिमाभित्रमा छिरेँ नि त। हामी छिर्नु पर्दो रहेछ, अनि मात्र कुरा गर्न सकिन्छ। तर हाँस्दा रुँदा बौलाई मलाई धेरै गाली गर्नुभयो मलाई अग्रजनहरूले, मलाई यो पागलले बौलाई कति रोको यो, कति हाँसेको यो पागलले बौलाई नि हाँसेको छ हाँसेको छ, डिस्टर्ब गर्यो आराधना गर्दाखेरि। यसले गर्दा डिस्टर्ब भयो मलाई धेरैले अग्रजनहरूले मलाई भन्नुभयो, तर उहाँलाई म आदर गर्छु, होइन? तर पवित्र आत्माको उपस्थितिभित्र, यसको उपस्थिति माहौलभित्र, उहाँको अभिषेकभित्र हामी गएपछि हामी के हुन्छ हुन्छ नि, के गर्नुहुन्छ हुन्छ उहाँले नि, होइन? हाम्रो इच्छाले हुन्छ र उहाँको इच्छाले, होइन? त्यसले गर्दाखेरि आज जब त्यहाँ हामी भित्र छिर्छौँ अथवा क्रुसको त्यहाँ पुग्छौँ, यी न हामी लुला हुन्छौँ, न लङ्गडा हुन्छौँ, न रोगी हुन्छौँ। मेरो घारा र रोग मेरो प्रभुले मलाई एकै दिनमा चङ्गाइ गर्नु भन्दैछु त बारम्बार। म एक हप्ता मात्रै लाग्यो मैले घर मेरो रोग निको पार्नु, निको हुनुलाई होइन, 7 दिन मात्रै लाग्यो। मलाई वर्ष पनि लागेन, महिना पनि लागेन। मलाई कुनै अगमवक्ताद्वारा, कुनै पास्टरद्वारा म प्रार्थना पनि गरी मागिनँ। रोएँ, घरघरि रोएँ, रोइ रोइ प्रार्थना गरेँ, रोइ रोइ बाइबल पढेँ, रोइ रोइ आराधना गरेँ। त्यही मेरो रुवाईले मेरो प्रभुले मलाई कदर गर्नुभयो। आमेन।
Amen.
मेरो त्यो रुवाईहरू, मेरो आँसुहरू आज आशिष बने, मेरो जीवनमा आशिष बगेर आयो है। त्यसले गर्दाखेरि आज अनि ती लङ्गराहरू निको भएको देखेर त्यहाँको मान्छे के भयो, छक्क परे। अब आज मलाई पनि देखेर मान्छे कति छक्क पर्नुहुन्छ। हिजो अस्ति मात्रै आउनुभएको थियो हाम्रो घरमा हिन्दूहरू, हाम्रो छिमेकीहरू, हाम्रो छेमा होइन, तिमीहरू के हो तरुनी भएर बुहारी खालहरू, चिसो पनि खानु नहुने, के पनि खानु नहुने, के पनि खानु हुने, के हो नि? हाम्रो घरमा आएर त खानेकुरा प्रस्तै छ हाम्रो घरमा, जे खाऊ खाऊ, यो पनि खान्न त्यो पनि खान्न भन्छन्। ल तरुनी भएर यस्तै हो। म बुढियामा त, म 55 वर्ष पुगेको बुढियामा त जे पाए खान्छु, खै त के हुन्छ भन्नुहुन्छ होइन। हो हाम्रो छेमा त यसमा नजाँदा कस्तो हुन्छ बिचरा, अहिले त हाम्रो छेमा साँच्चै तरुनी हुनुभयो, पुरा फ्रिडम हुनुभयो भनेर उनीहरूले भन्दै थियो नि। हो नि, हामी यसमा अनि उहाँको वचनले हामीलाई के गर्नुहुन्छ, स्वतन्त्र तुलाउनुहुन्छ। आमेन। उहाँको वचनले मलाई चङ्गाइ गर्नुभयो, उहाँको वचनले मलाई शुद्धि, उहाँको वचन मेरो हृदयमा रोपेँ नि त होइन।
Amen.
मेरो व्यवहार मैले बदलाएँ नि त, मेरो बानी व्यवहार चेन्ज गरेँ नि त, मेरो सोचहरू, मेरो विचारहरू, मेरो खुवाइलाई सबै म चेन्ज गर्दैछु। अझै गर्नु धेरै छ, म गर्दै जाँदैछु, अझै कोसिस गर्दैछु होइन। त्यसले गर्दाखेरि आज ती मानिसहरू छक्क पर्छन्, छक्क पर्नुपर्छ, किनकि हामी प्रभुमा भन्दा त्यस्तै जीवन, बाहिर त्यही जीवन, ठिक घिनाउनुहुन्छ। धेरैलाई घिनाएको मैले देखेँ पनि, सुने पनि, मेरो कानले सुनेको हुन्छ, देखे पनि आएँ। किनकि 58 जिल्ला नेपाल घुम्दाखेरि होइन, विभिन्न ठाउँमा प्रभुले लानु हुँदाखेरि पुग्दाखेरि त्यहाँ विभिन्न मानिस नै पाइन्छ होइन। तर परमेश्वरलाई महिमा सबै कुराले। तर आज हामी असल व्यक्ति बन्नुपर्छ भने हाम्रो जीवन एक नम्बर सुधार्नु पर्दो रहेछ होइन। हामीले परिवर्तन हुनु पर्दो रहेछ, अनि मात्रै ख्रिस्ट जीवन हुन्छ। नत्र भने हामीले ख्रिस्ट जीवन भनेर भन्नु पनि लाजै मर्दो हुन्छ है। 32 भन्, तब येशूले आफ्ना चेलाहरूलाई आफू कहाँ बोलाएर भन्नुभयो, म यस भिडलाई ठिट्टाउँछु, किनभने यिनीहरू मसँग रहेका आज 3 दिन भयो, अनि यिनीहरूसित खानलाई केही छैन। यिनीहरूलाई भोकै पठाउन म चाहन्न, नत्र त तिनीहरू बाटोमा लखन्तरान होलान् होइन। किन भोकले उनीहरूसँग पवित्र आत्मा छैन नि त होइन। हामी 3 दिन 3 रात भोकै बस्यौँ, अस्ति 40 दिन 40 हामी अन्न नुन खायौँ न, त्यो लखतरान पऱ्यौँ त, पऱ्यौँ नि। हामीसँग उपवास बस्ने व्यक्तिहरूसँग को थियो? पवित्र आत्मा हुनुहुन्थ्यो। र हरेक आत्मजनहरूले, प्रभुको भक्तजनहरूले हाम्रो निम्ति धेरै नै प्रार्थना गरिदिइराख्नु भएको थियो होइन। धेरैको प्रार्थनाको सहयोग र परमेश्वर स्वर्गबाटको सहयोगले गर्दाखेरि हामी लमन्तरण पर्नु परेन, हो कि होइन? 40 दिन 40 अन्न नुन नखाँदा पनि खोइ त, 3 दिन 3 रात पानी खाँदा पनि खोइ त, 36 घन्टा पानी खाँदा पनि खोइ त, दिनभरि पानी खाएको यसरी उकालो हिँड्दा पनि खोइ त लमन्तरण परेको। झन् पो शक्ति आउँछ। कसरी शक्ति आउँछ भन्दाखेरि प्रभुको स्वर्गबाटको प्रेम, उहाँको वचनमा शक्ति छ, अनि हरेक व्यक्तिले गरिदिने प्रार्थनामा शक्ति छ। आमेन, हालेलुया। किन प्रार्थनामा शक्ति छ? त्यसले प्रार्थना गर्नै सक्दैन मान्छेले, प्रार्थना गर्नै अल्छी लाग्छ मान्छेलाई। दुष्टले त गरेको, प्रार्थना गरेपछि एलर्जी हुन्छ, आधा घन्टापछि एलर्जी हुन्छ होइन। त दुष्टलाई हुन्छ एलर्जी। तर साँच्चीकै पवित्र आत्माले यति भरेका छौँ र छ भने त्यो व्यक्ति 24 घन्टा पनि गल्दैन। आमेन। ऊ थाक्दैन, गल्दैन पनि, थाक्दैन पनि, किनकि पवित्र आत्माको शक्तिद्वारा भइरहेको हुन्छ नि त्यहाँ हो। उसले समय बित्दै थाहा हुन्न, दिन हो कि रात हो पनि थाहा हुन्न है। त्यो तरिकाले पवित्र आत्माले हामीलाई चलाउनुहुन्छ, त्यो जीवनमा चलाउनु भएको पनि हो है। र परमेश्वरलाई धन्यवाद दिन्छु म धेरै नै। र ती भिडहरूलाई ठिटाउँछु भन्नु पनि आज हामीले भिडलाई ठिटाउनुहुन्छ। आज हामी ठिटाउनु भएको कारण हामी भेला भएको होइन है। त्यसले गर्दाखेरि आज हामीले भोकै शारीरिक भोकले हामी लखन्तरै पर्नु पर्दैन। हामीले आत्मिक वचनले, किन वचनले भन्नुभएको छ नि, अर्को वचनमा पनि हामी हेऱ्यौँ भने होइन, मानिस केले अरे रोटीले मात्रै होइन, परमेश्वरको मुखबाट निस्केको वचनले पनि के हुन्छ अरे, जीवित हुन्छ अरे हामी, हो कि होइन? हामी बाँच्छौँ, हो नि, उहाँको मुखबाट उहाँले वचन हामी छरिदिइसक्नु भएको छ होइन। हो, त्यो वचन आज हामीले पनि खान सक्नु पर्यो, लिन सक्नुपर्छ। लिन्छौँ भने हामी शक्तिशाली हुन्छौँ, लिन सक्दैन भने हामी लुलोको लुलो, दुर्बलको दुर्बल। हामी जहिले लालाक लुलोको खुट्टा पनि लुलो, सबै लुलो हुन्छ।
आत्मा पनि लुलो, शरीर पनि लुलो हुन्छ। तर परमेश्वरको वचनलाई हामी प्रार्थनाद्वारा लिन सक्यौँ भने हामी दुइटै हामी दरिलो हुन्छौँ, मलाई लागेको कुरा है। अनि 33ले भने चेलाहरूले उहाँलाई भने, यस्तो ठुलो भिडलाई यस निर्जन ठाउँमा खुवाउनु हामीले कहाँबाट त्यति धेरै रोटी पाउने भने चेलाहरूले भन्नुभयो। त्यहाँ सायद केही पनि थिएन, विगत होला होइन, केही पनि नभएको ठाउँ, कहाँ किन्नु के गर्नु होइन। अब हुने ठाउँ सपिङ आज यसो केही राहतहरू लिएर आउँछु, चामलहरू केही लिएर आउनु पर्यो भने सबै सटर बन्द, अनि निर्जन नै भयो। अब त्यो निर्जन भएपछि कहाँ किन्नु, खोइ के लिएर आउनु होइन। त्यस्तै होला सायद त्यहाँ पनि हो कि होइन। त्यसले गर्दाखेरि तर पनि परमेश्वरले ती भिडलाई परमेश्वरले यसले के भन्ने हुन्छन्, यसले तिनीहरूलाई भन्नुभयो, तिमीहरूसित कतिवटा रोटी छन् होइन। तिनीहरूले भने 7वटा रोटी र केही ससाना माछा छन्, मसिना माछा रहेछन् र 7वटा रोटी होइन। अनि 35ले भन्नु, उहाँले भिडलाई भुइँमा बस्ने आज्ञा दिनुभयो। उहाँले ती 7 रोटी र माछा लिएर धन्यवाद चढाउनु भएपछि भाँचेर चेलाहरूलाई दिनुभयो अनि चेलाहरूले मानिसहरूलाई दिए। आमेन है। ती 7वटा रोटी अनि सासाना माछाहरू चाहिँ भाँचेर प्रभुले भुइँमा बस्नुमा चेलाहरूलाई भन्नुभयो, हौ यही वचनले मलाई छुएको, यो भुइँमा उहाँले भिडलाई भुइँमा बस्ने आज्ञा दिनुभयो भन्ने वचनले मलाई छोएर म खासै म कुर्सीहरू, टेबलहरू अनि डाइनिङ टेबलहरू मलाई मन पर्दैन होइन, किनकि चेलाले भने भुइँमा बस होइन। र मलाई चाहिँ धेरै जसो भुइँमा बसेर नै खान मन लाग्छ, भुइँमा बसेर नै मलाई सबै कुरा गर्न मन लाग्छ है। तर परमेश्वरलाई महिमा होस्। अनि उहाँले ती 7 रोटीहरू केटा उहाँलाई दिनुभयो होइन, चेलाहरूलाई दिनुभयो। 4000 7 रोटीले पुऱ्याउन सकिन्छ त? तर प्रभुको प्रार्थनाले होइन, स्वर्गको आशिष, पिताको आशिषले गर्दाखेरि उहाँले पुऱ्याउनु भएको कुराहरू पनि पाइन्छ हामीले होइन। 37मा भनौँ, तिनीहरू सबैले खाएर तृप्त भए अरे र उब्रेका टुक्राहरू तिनीहरूले 7 डाला भरि उठाए। स्त्रीहरू र केटाकेटीहरू बाहेक खानेहरू 4000 पुरुषहरू थिए। तब भिडलाई बिदा गरिसकेपछि उहाँ डुङ्गामा चढ्नुभयो र मगादनको इलाकातिर जानुभयो। हालेलुया, आमेन होइन। स्त्री बाहेक नै त्यति 4000 जना हुनुहुन्थ्यो होइन। उहाँले त 7वटा रोटीले कसरी पुऱ्याउनु भयो होला त? प्रार्थनाले गर्दाखेरि सायद अमन भयो होला, सायद एक टुक्रा खाने बित्तिकै पेट हुस्सा भयो होला कि के भयो होला होइन। नदी कहाँ 7वटा रोटी म त 6 राखिदिन्छु अनि, हो कि होइन? तर प्रभुको आशिष, उहाँको प्रार्थनाले होइन, प्रार्थनामा शक्ति छ नि त हो। त्यसले गर्दाखेरि आज हामीले पनि 7वटा रोटीलाई 4000लाई पुऱ्याउन सकौँ। हामी पनि शारीरिक भोजनहरू, आत्मिक भोजनहरू, हामी पनि प्रभुको जनहरू भएर, हामी चेलाहरू भएर, हामी विश्वासी भएर होइन हामीले यो सेवा गर्न सकौँ। हामी हरेकले प्रत्येकले सेवा गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ होइन। उहाँले मात्रै होइन, उहाँले मात्रै होइन, मैले मात्रै होइन, सबैले गर्नुपर्छ। किन हामी सबैले यसलाई विश्वास गरेको होइन र? हामी सबै उहाँको चेला होइन र? को ठुलो को सानो छ र? एउटै समान होइन र? होइन र? त्यसले हामी सबैले एउटै अधिकार छैन र? जुन हामीले घोडा टेक्यौँ नि त्यो दिन हामीले अधिकार पाएको होइन र? हामीले प्रार्थना गर्ने अधिकार छ, उपवास बस्ने अधिकार छ, अनि सेवासँग जाने अधिकार छ, प्रचार गर्न जाने अधिकार छ, बाइबल पढ्ने अधिकार, सबै अधिकार उहाँले दिनुभएको छ। दिने कुराहरू धन्यवादको भेटी, दशांश भेटी, इच्छा भेटी, विधवा भेटी, अनाथ भेटी, मिसनरी भेटी होइन, इच्छा भेटी, यसै दिने उहाँले अगुवाई हामीलाई गर्नुभएको छ होइन। ती कुराहरू गर्नु नै यसको पछि लागेर हिँडेको, उहाँको आज्ञा पालन गरेको, उहाँको भय मानेको। हामी पुरानो करारमा हेऱ्यौँ भने खालि आज्ञा पालन गर, भय मान, डर मान, भय मान, डर मान होइन। त्यसले गर्दाखेरि आज यो परमेश्वरको वचनले हामीलाई यही नै सिकाउनु भएको छ कि अरूको भलाइ गर्नुपर्छ होइन। अभावमा परेकोहरूलाई, खाँचो परेकोहरूलाई हामीले सहयोग गर्नु नै प्रभुको सेवा हो। आमेन। परमेश्वरलाई धन्यवाद। उहाँको वचनमा यही नै राख्नेछु र यसुले 4000लाई खुवाउनु भए झैँ हामी पनि सारा संसारमा जति पनि यो लाइभमा आउनुभयो प्रभुका दास दासी सबैले हामीले वचन सुनेका छौँ। आज हामीले यो शिक्षा दिनुभएको छ, हामी पनि खुवाउन सकौँ। हुन्छ, वचन बोल्दै लाँदा गल्ती भएको खण्डमा माफ गर्नुहोस् र बाँकी समयमा आदरणीय भीष्म सरलाई दिनेछु र उहाँले समय लिनुहुनेछ। सबैलाई फेरि पनि जय मसीह।